दसैँको आज हामी छैटौँ दिनमा हो, छैटौँ कि सातौँ, म हिजो भर्खरै मात्र काठमाडौँ आएको, गाजीको सुटिङ सकेर भोलि फुलपाती होइन। ओके, सबैजनालाई शुभकामना दिन चाहन्छु। हामीसँग हाम्रो गुरु भने पनि, हाम्रो अभिभावक भने पनि मदन दाई आज यहाँ उपस्थित हुनुहुन्छ र उहाँकै उपस्थितिमा आजको यस कार्यक्रम हुँदै गर्दा निकै नै भाग्यमानी महसुस गरिरहेकी छु। परान चलचित्रको आज पहिलो गीत रिलिज कार्यक्रम र साँच्चीकै अघि दाइले भने जस्तै सुटिङको क्रमको कति धेरै यादहरू छन्, रमाइला पलहरू, तर त्योभन्दा धेरै चाहिँ आज रिलिज कार्यक्रमको यादहरू बनेर जानेछन्। एकदम रमाइलो पनि भयो। हामीसँग जसले पर्फर्म गर्नुभएको थियो फ्यु आर्टिस्टहरू, कोरस डान्सर्सहरूलाई पनि देखेँ, एकदम खुसी लाग्यो। सुटिङकै माहौल जस्तो भयो, पानीमै खिच्न पाएको भए पनि हुन्थ्यो, अझै रमाइलो हुन्थ्यो जस्तो पनि फिल भयो। सो सम्पूर्ण टिमलाई एकचोटि फेरि सम्झिन चाहन्छु, गीतमा मात्र नभएर कोरियोग्राफी, एभ्री अडियो, भिडियो लगायत चलचित्रमा आबद्ध सम्पूर्णलाई फेरि पनि एकपटक धन्यवाद दिन चाहन्छु। एउटा एकदम राम्रो चलचित्र, पारिवारिक, एकदम हाइली इमोसनल र सपरिवारले हेर्दाखेरि कोही पनि परिवारका सदस्य नछुटिकन हेर्नुपर्ने खालको चलचित्र बनेको छ परान। र विशेष गरी आदरणीय निर शाह सरप्रति समर्पित छ यो चलचित्र भन्दा त्यति फरक नपर्ला, किनभने चलचित्रको मुख्य विषय उहाँकै वरपर घुम्ने र उहाँको योगदान, उहाँलाई नै, उहाँको प्रति नै समर्पित, उहाँको योगदानप्रति नै समर्पित यो चलचित्र। जब मैले स्क्रिप्ट मेरो हातमा पऱ्यो तब यो चाहिँ निर शाह सरकै लागि भए पनि म यसको पार्ट हुनुपर्छ जस्तो महसुस भएको थियो। र यति राम्रो कथा पटकथा र यो होल टिमलाई लिड गर्नुहुने हाम्रो डिरेक्टर दीपक सरलाई पनि thank you भन्न चाहन्छु। सबै एकदम राम्रो कलाकारहरू हुनुहुन्छ। अञ्जनासँग पहिलोचोटि मैले स्क्रिन सेयर गर्ने मौका पाएकी छु, सँगसँगै प्रवीणजीसँग पनि, महेशजीसँग पनि योभन्दा अगाडि आकलसँग खेलेको हो, तर पहिलोचोटि यति राम्रो एसेम्ब्ली अफ टिम छ। र चलचित्र अब कार्तिक 14 गते रिलिज हुँदैछ छठ पश्चात। होपफुली आजको यो गीतले जुन रौनक लिएर आएको छ, हुन त हामीले सोचेको जस्तो अझै पनि त्यो माहौल बनिसकेको छैन देशको स्थितिले गर्दाखेरि, तर पनि we have to move on भने जस्तै होइन, समय परिस्थिति, change is the only constant भन्छ नि, चेन्जसँगै हामी पनि अगाडि बढ्नुपर्ने एउटा बाध्यता बिच अहिले हामी पनि अगाडि बढिरहेका छौँ। तसर्थ यो चलचित्रलाई र यो गीतलाई आफ्नो साथ गरिदिनु हुनेछ भन्नेमा हामी ढुक्क छौँ सम्पूर्ण team. Thank you once again.
भएको छ। अनि जति पनि यहाँ मलमा हुनुहुन्छ सबैजनालाई चाहिँ आउँदै गरेको हाम्रो यो विजया दशमीको एकदम धेरै धेरै शुभकामना। अनि देखिहाल्नुभयो आज हाम्रो चलचित्र परान चलचित्रको गीत रिलिज गऱ्यौँ यहाँ तपाईँहरूमाझमै। कति कुरा भन्नुभयो मदन बुवाले पनि, के के दिदीले पनि, त्यो एउटा सुट गर्दा जुन माहौल थियो त्यही माहौलमा अहिले सबैजना भेला भएको भएर त्यही माहौलमै सुट, त्यही माहौलमै पुगे जस्तो लाग्यो। अनि एकदमै आफूलाई पनि हेर्दाखेरि कस्तो ला यो हामीले सुट गरेर होला जस्तो हुँदो रहेछ। सबैजनाको माहौलमा अहिलेसम्म गीत रिलिज यसरी मैले चाहिँ आफूले एक्सपिरियन्स गर्न पाएको थिइनँ यसरी यहाँ छाया सेन्टरमा आएर, जहिले पनि हलमा भइरहेको हुन्थ्यो। अनि एउटा फरक तरिकाले रिलिज गरेको भएर पनि होला छुट्टै महसुस भएको। अनि हाम्रो चलचित्र परान एउटा पारिवारिक, एकदमै शुद्ध पारिवारिक चलचित्र हो। अनि अहिलेको जस्तो समसामयिक विषय अनि समसामयिक एउटा घर परिवारको विषयलाई, एउटा परिवारको अनि एउटा परिवारभित्र छोराछोरीसँग चाहिँ बाबुआमाको सम्बन्ध के कस्तो छ, के कसरी चाहिँ अहिलेको पिँढी चलिरहेछ भन्ने कुरा चाहिँ हामीले यो चलचित्रबाट सन्देश दिन खोजेका छौँ। अनि सबै कुरा भने जति कुरा त धेरै जसो कुराहरू के के दिदीले र मदन बुवाले भनिसक्नुभयो। म चाहिँ के भन्छु भन्दा चलचित्र परान सबैजनाले नेपाली, जति पनि नेपाली हुनुहुन्छ, बच्चादेखि बुढोसम्म सबैजनाले एकचोटि चाहिँ गएर हेर्नुपर्छ। हाम्रो एजको चाहिँ एक्लै गएर हेऱ्यौँ भने चाहिँ परिवार मिस गर्छौँ, परिवार अनि बाबुआमालाई मात्र पठायो भने चाहिँ छोराछोरी मिस गर्नुहुन्छ कि, त्यो भएको भएर चाहिँ सपरिवार नै गएर चाहिँ परान चलचित्र एकचोटि गएर हेर्नुहोस्। अनि भन्नु त मिल्दैन तर एकचोटि गएर रुनुहोस्, किनभने रुने चलचित्र बनाएको छ होइन, हाँस्नुहोस् पनि अनि सँगसँगै रुनुहोस्, रोयो भने मन हल्का हुन्छ। अनि हल्का भएर नयाँ कामहरू चलचित्र हेरेर चाहिँ त्यहाँपछि हल्का भएर अरू कामहरू सुरु गर्नुहोस् भन्छु। अनि फेरि पनि तपाईँहरू सबैजनालाई बडा दसैँको एकदम धेरै धेरै शुभकामना भन्न चाहन्छु।